मेरो युग हो, मेरो युगमा मेरा यम, मेरा कानुनहरू लागू हुनेछ। धर्मरूपी गोरुको पनि पाउलाई छेदन गरिदिए, पृथ्वी रूपी गाईको पनि पाउलाई छेदन गरिदिए। तब यो चराचर जगतको एक मात्र राजा भनेकै कली हो। कली महाराजको जय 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 जयकार हुन जरुरी छ। कली महाराजको, कली महाराजको।
होइन, यो मेरो राज्यमा यति धेरै अत्याचार र दुराचार हाहाकार मचिरहेको छ। होइन, के भइरहेको छ यहाँ? होइन, म यो राज्यको राजा परीक्षित, तर मेरै राज्यमा यो अत्याचार दुराचार यो कसरी म सहन गर्न सकौँला? को हो यो यसरी अत्याचार र दुराचार मचाउनेवाला? को होला यो? यसलाई गएर म सोध्नु पर्यो। हेर्दा कालो कालो हो जो पुरुष छ। अरे यो मेरो राज्यमा हाहाकार मचाउनेवाला को हो?
राजा सुन, म युगको अधिपति हुँ, कलियुग हुँ।
मेरो राज्यमा अत्याचार दुराचार भएको म सहन गर्न सक्दिनँ। यो ठाउँ यदि त कली होस् या जो होस् म जान्दिनँ, तर यो राज्य मेरो हो।
वाह, मेरो राज्य लागिरहेको छ कि तिम्रा पिता पुर्खाले तिमीलाई दिएको जुन दाइजो हो।
कली,
सुन,
म एउटै मात्रै वचन भन्न चाहन्छु, यो मेरो राज्य हो, म यो राज्यको राजा हुँ। यदि तिमी यो ठाउँ छोडेर जान्छौ भने गइहाल, होइन भने अनिष्ट हुनेछ।
मलाई धम्की दिइरहेको छ हे राजा। स्वयं कलीलाई, युगको अधिपतिलाई तिमीले अनिष्टको कुरा गर्दैछौ है। स्वयं तिम्रो अगाडि उपस्थित छ अनिष्ट।
अरे कली,
भन,
तसँग यदि सामर्थ्य छ भने ठिक छ, यो राज्यको राजा त म हुँ, ठिक छ। त कलीको अत्यन्त दुरुपयोग गर्नका निमित्त, युगको दुरुपयोग गर्नका निमित्त आएको होस् भने ठिक छ, आइज त मसँग युद्ध गरेर देखा।
तिमीसँग युद्ध गर्नलाई तिम्रो आयु सुन्न मन लाग्यो है राजा। तर तिम्रो आयु कति छ?
कली, मेरो आयु जम्मा 100 वर्ष।
जाबो 100 वर्ष आयु हुँदा तिमीलाई यतिका घमण्ड छ। सोच, मेरो त आयु नै अनन्त छ।
कति छ तिम्रो आयु बताउ न त, भन।
मेरो आयु हो 4,32,000 वर्ष।
अरे कली, जाबो 4,32,000 के कुरा गर्छौ? मेरो 100 वर्षको आयु तिम्रा लागि काफी छ। आऊ,
ल, मसँग एउटा शर्त छ।
के छ?
यदि मसँग युद्धमा पराजय भने भए यो राज्य छोडेर तिमीले भाग्नु पर्नेछ। भन।
ठिक छ, यदि मैले यो राज्यमा तिमीसँग युद्धमा जिते भने तिम्रो म अन्त्य गरिदिनेछु।
हे राजा, त्यो त युद्धको पश्चातमा हुने कुरा हो। आओ युद्ध गरौँ। आक्रमण।
ठिक छ, आइज, युद्ध गर्न म तयार छु।
महाराज, क्षमा चाहन्छु महाराज।
कली, तैँले त 4,32,000 मेरो आयु छ भनेर घमण्ड गर्ती छैन। यदि यो ठाउँ छोडेर जान्छस् भने गइहाल, होइन भने तेरो अन्त्य म गरिदिन्छु, गइहाल।
महाराज, त्यसो नगर्नुहोस् महाराज। म कहाँ जाउँ महाराज? पूर्वमा, उत्तरमा गङ्गा सागर, दक्षिणमा हिमालय, म कहाँ जाउँ महाराज? मलाई बरु कुनै राम्रो बस्ने स्थान दिनुहोस् महाराज।
कली, मेरो राज्यको धर्म हो, यदि कोही पनि शरणागति भएर आउँछ भने त्यसलाई मार्न हुँदैन। ठिक छ, यदि तैँले आज बाठो रहेछस्, अत्याचार दुराचार गरेर भए तापनि तैँले झुक्न सिकेको रहेछस्, ठिक छ, यदि तँलाई म बस्ने ठाउँ दिन्छु, यदि त्यो भन्दा उपरान्त अन्त्य कतै तँलाई देखेछु भने म अन्त्य गरिदिन्छु।
हुन्छ महाराज।
ठिक छ, उसो भए त जहाँ जहाँ जुवा तास हुन्छ जा गएर तेरो त्यहाँ बास होस्।
महाराज, त्यो दुर्गन्ध भएको स्थान म कसरी बस्न सक्छ महाराज? कुनै राम्रो योग्य स्थान दिनुहोस् न महाराज।
ठिक छ, यदि तँलाई जुवा तास मन पर्दैन भने जहाँ मदिरा सेवन हुन्छ जा गएर त्यहाँ बस।
जहाँ कोहिएका अन्न, बिग्रेका अन्न खाएर अन्यको सत्यनाश हुने स्थान, त्योभन्दा पनि अझै उचित स्थान दिनुहोस् न महाराज।
उसो भए जा, जहाँ वेश्या वृत्ति हुन्छ त्यहाँ गएर तैँले बास गरेर गया।
महाराज, त्यो स्थान पनि योग्य छैन, त्योभन्दा कुनै राम्रो स्थान दिनुहोस् न महाराज।
उसो भए जहाँ हिंसा हुन्छ त्यहाँ गएर तैँले बास गरेर जा।
हिंसा हुने स्थान जहाँ खसी बोकाका मुन्टालाई चुडाएर राखिन्छ महाराज, मलाई कुनै उचित स्थान दिनुहोस्। मेरा पनि त केही सद्गुणहरू छन् महाराज।
होइन कली, तँलाई मैले चार चारवटा स्थान प्रदान गरिसके, अब कुन स्थान प्रदान गरौँ म?
महाराज, मेरो पनि त केही सद्गुणहरू छन्।
होइन, तिमी बाहिर कालो भित्र कालो के छ तिमीमा गुण भन।
यत्फलं नास्ति प्रतुषा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात् राजन, कलौ केशव कीर्तना।
कली, ठिक छ, यदि तैँले राम्रो कुरा गरिस्, कलियुगमा कसैले यदि भगवानको भजन गर्छ, कीर्तन गर्छ भने सत्य युगमा गरेको, त्रेता युगमा गरेको, द्वापर युगमा गरेको फल प्राप्त गर्छ। ठिक छ, यदि तैँले राम्रा कुरा गरेकोले गर्दा त जहाँ जसले यदि अत्याचार गरेर, दुराचार गरेर, चोरेर ढाँटेर यदि लुटेर ल्याएको सुनमा गएर तैँले बास गर्न जा, गया।
हुन्छ महाराज। सुनमा सुनमा बस्ने भाइ, हे बुढिया, यो सुन कस्तो हो? चोरेर ल्याएको त होइन नि। सुनमा सुनमा बस्ने भाइ, ए बुढिया,
सुन्न बस्ने भए, म त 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 सुन्न।
म त सुनमा बस्ने। ए म सुनमा बस्ने भाइ। आहा, ए बुढिया, सुनमा सुनमा मेरो बाप, यो त बालकाम छैन।
बोले भक्तवत्सल भगवान के। यसरी कलिको अत्याचार दुराचारलाई अन्त्य गर्नका निमित्त परीक्षित महाराजले आज बस्ने पान ठाउँ प्रदान गर्नुभएको छ। जसले अत्याचार दुराचार गर्छ भने त्यही सुनमा अवश्य चोरेर ढाँटेर ल्याएको सुनमा कलिको बास हुन्छ भन्ने कुरा सन्देश प्रदान गर्दै।